दर्शकबिन नमस्कार गर्न चाहन्छौँ। राप्ती दर्पण टेलिभिजनको अतिथि विशेष कार्यक्रममा छौँ र आज हाम्रो स्टुडियोमा हुनुहुन्छ उमाकान्त पन्तजी, जो वन तथा वातावरण संरक्षण समन्वय समिति जो गढवामा रहेको छ, उक्त समितिका अध्यक्ष हुनुहुन्छ। उहाँसित कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ।
धन्यवाद, धन्यवाद। राप्ती दर्पण टेलिभिजनलाई पनि धन्यवाद मेरो तर्फबाट।
अहिले भर्खरै हामीले जानकारी पायौँ हजुर अब अहिले WWF सम्मानित हुनुभयो भन्ने कुराहरू आयो होइन, के छ भनिदिनुहोस् न।
त्यो भर्खरै यहाँहरूले जुन सुन्नुभयो त्यो यथार्थमा सत्य हो। अहिले भर्खरै यही WWF स्थापना दिवसको अवसर पारेर नेपाल अधिराज्यबाट 3 जनालाई सम्मान गर्ने कार्यक्रम थियो, जसमध्ये दाङबाट मलाई पनि सिलेक्सन गरेको रहेछ र त्यो सम्मान गर्ने कार्यक्रममा मलाई पनि बोलाइयो र त्यहाँ सम्मान गर्ने कार्यक्रम पनि भर्खरै सम्पन्न भयो। 19 गते, ज्येष्ठ 19 गते सम्मान गर्ने कार्यक्रम रहेको थियो। यसरी सम्मान गर्नुपर्ने वास्तवमा काम गरेपछि त्यसको मूल्याङ्कन हुँदो रहेछ भन्ने कुराको अनुभूति मलाई पनि भएको छ। मैले विगतमा वन तथा वातावरण संरक्षण समन्वय समितिमा रहेर काम गर्ने क्रम त छँदैछ, त्योभन्दा अगाडिबाट पनि मैले यो फेकोफन सामुदायिक वन उपभोक्ता महासङ्घमा रहेर पनि लामो समय काम गरेँ र सम्भवतः 2052 सालदेखि मैले संरक्षणको क्षेत्रमा निरन्तर रूपमा काम गर्दै आएको छु र काम गर्ने क्रममा मलाई सबभन्दा एउटा कन्जर्भेसन वनको क्षेत्रमा मुहान संरक्षण गर्ने, नदीले छोडेका भूभागहरूलाई तटीय वन संरक्षणको कामलाई जोड्ने कामहरूमा बडा चिन्तित थिएँ र खास गरेर मैले नदी तटीय वन क्षेत्र जस्तो खोलाले छोडेका भूभागहरू, नदीले छोडेका भूभागहरूलाई त्यहाँको समुदायसँग कोअर्डिनेसन गरेर अनि समुदायसँग मिलेर उहाँहरूलाई यो संरक्षण गर्नुपर्छ, यस्ता खाली जमिनहरू छोड्नु हुँदैन, यसले भोलि हामीलाई हाम्रा जमिनहरू, हाम्रा बस्तीहरू धेरै कटान हुँदै जान्छ, पटान हुँदै जान्छ, यसलाई संरक्षण गर्नुपर्छ भन्ने मान्यता मैले अँगालेँ र त्यही अनुरूप मैले काम गर्दै गएँ र विभिन्न खोलाहरूको संरक्षण गर्ने कामहरू गरेँ, जुन आज पनि तपाईँ देख्न सक्नुहुन्छ। चन्दनपुर र मानपुरको बिचको कक्रोवा खोला जुन हिजो सेतो बगरमा परिणत थियो, आज त्यो हरियालीमा परिणत भएको छ। हरियाली देख्न सक्नुहुन्छ। आज त्यहाँ मान्छे गाईबस्तुहरूभित्र पस्यो भने हराउँछ, देख्न सकिँदैन, त्यत्रो झाडी भएको छ। त्यसै गरेर हेर्नुभयो भने गुरुङ खोला कटबेरुवा र चन्दनपुरको बिचको खोला त्यस्तै छ। त्यसै गरेर तपाईँ माररी खोला जुन बेला प्रतापपुर र समैथानको बिचको खोला छ, त्यो पनि त्यसरी संरक्षण गरियो। र यस्ता खोलाहरूको संरक्षण गर्ने सिलसिलामा हामी मुहानसम्मै, मुहान पनि संरक्षण हुनुपर्छ, मुहानबाट उत्खनन गर्नु हुँदैन, मुहानलाई बचाउनुपर्छ। यदि मुहान बचाएनौँ भने पानीका स्रोतहरू घट्न सक्छन्, पानीका स्रोतहरू हामी पाउन सक्दैनौँ, त्यसैले मुहान संरक्षण गर्नुपर्छ भन्ने मान्यता बोकियो। त्यसै अनुरूप गएर यो कुराहरू WWF नेपालसँग विगत 65 सालदेखि हामी WWF Nepal Terai arc landscape हरियो वन प्रोग्रामसँग निरन्तर साझेदारीको रूपमा यो क्षेत्रमा हामी दुईटा गाउँपालिका, विगतमा हामीले 65 सालमा मैले संस्था दर्ता गर्ने बेलामा 5वटा गाविसलाई लक्षित गरेर संस्था दर्ता गरिएको थियो। तत्काललाई काम गर्नलाई हामीले संस्था जुन दर्ता गऱ्यौँ त्यो नेपाल अधिराज्य पनि काम गर्न सक्छ, अधिराज्यभरि काम गर्ने संस्था हो। तर अहिले हामी लक्षित कार्यक्रममा दुईटा गाउँपालिका अहिले हाल आएर दुईटा गाउँपालिका भएको छ, त्यसमा हामी काम गरिरहेका छौँ।
पन्त सर, यो भनिदिनुहोस्, तपाईँहरूको वन तथा वातावरण संरक्षण समन्वय समिति भन्नुभएको छ, के गर्छ यो समितिले, यसको उद्देश्य के हो, यसको काम के हो भनिदिनुहोस् न।
एकदमै सान्दर्भिक प्रश्न जोड्नुभयो। नेपालमा अहिले वन संरक्षणको अवस्थालाई हेर्नुभयो भने अत्यन्तै सङ्कटासन्न अवस्थाबाट गुज्रिराखेको थियो।
छ। अहिले पनि वन सम्पदाको संरक्षणमा ह्रास छ र चारैतिरबाट वन दोहन गर्ने, वनबाट हुने जति पनि वन पैदावारहरू छ त्यो दोहन गर्ने कामहरू मात्रै हामीले गरिराखेका छौँ। हामी आफैले आफैबाट सिर्जित क्रियाकलापबाट हामीले हाम्रा भएका पुराना प्रकृतिहरू, हाम्रा वन सम्पदाहरू हामी विनाश गर्नेतर्फ उन्मुख छौँ। हामीले आफूलाई सोचेनौँ, हाम्रो भविष्यलाई सोचेनौँ, हामी हाम्रा भावी सन्तानलाई सोचेनौँ, त्यसरी चाहिँ हामी वन विनाशतर्फ उन्मुख छौँ। त्यसलाई कसरी रोक्न सकिन्छ, त्यसको संरक्षण कसरी गर्न सकिन्छ, त्यसलाई बचाउने उपायको रूपमा हामीले यो संस्था 2065 साल कार्तिक 24 गते हामीले यो संस्था विधिवत रूपमा एउटा सामुदायिक वनहरूलाई नै लक्षित गरेर सामुदायिक वनहरू नै एउटा छाता सङ्गठनको रूपमा रहने गरी सामुदायिक वनहरू बीचबाट एउटा हामीले संस्था खोल्ने एउटा जमर्को गऱ्यौँ र 2065 साल कार्तिक 24 गते हाम्रो प्रारम्भिक भेलाबाट यो संस्थाको जन्म भएको हो र हामीले यसलाई एक महिनाभित्र आफ्ना विधानहरू तयार गरेर सम्बन्धित जिल्ला प्रशासन कार्यालय दाङमा 741 नम्बरमा हामीले यो संस्था दर्ता गर्न सफल भयौँ र त्यस पछाडि लगत्तै 65 साल पौष 4 गते हाम्रो पहिलो सम्झौता तराई आर्क ल्यान्डस्केप, जसले नेपाल सरकारसँग 50 वर्षको एग्रिमेन्ट गरेर तराईको यो चुरे संरक्षणमा तराईको भूभागलाई संरक्षण गर्ने, कसरी संरक्षण गर्न सकिन्छ भन्ने उद्देश्य बोकेर हिँडेको संस्था तराई आर्कल्यान्डसँग हाम्रो सम्पर्क भयो, समन्वय भयो र उहाँहरूसँग सम्झौता गरेर हामी सुरुवातमा हामीले 65 साल पौष 4 गतेदेखि सम्झौता गरेर त्यो क्षेत्रमा हामी काम गर्न सुरु गरेका हौँ। हाम्रो लक्ष्य भनेको त्यहाँको ह्रास भएको वन सम्पदालाई कसरी जोगाउने, त्यहाँ खाली रहेका नाङ्गा डाँडाहरूलाई कसरी हरियालीमा परिणत गर्ने, त्यहाँको समुदायलाई कसरी हामी कन्भिन्स गर्ने, त्यहाँको समुदायसँग कसरी प्रेरणा जगाउने र उहाँहरूलाई वनप्रतिको मोह कसरी जगाउने भन्ने नै हाम्रो मूल उद्देश्य रहेको थियो। जसअनुसार हामीले सुरुबाटै त्यो क्षेत्रमा भएका सम्भाव्य ठाउँहरू, मूल भएका ठाउँहरू, सिमसार भएका ठाउँहरू, मुहान भएका ठाउँहरूलाई संरक्षण गर्नेतर्फ उहाँहरूलाई जनचेतनामूलक कार्यक्रमहरूबाट हामी सुरुवात गऱ्यौँ। र सुरुवात गर्दै जाने क्रममा हामीले सुरुवातमा त पिएचई प्रोग्राम, हेल्थ प्रोग्रामहरू पनि जोडेर हामी त्यहाँका महिला आमा समूह गठन गरेर अनि महिला स्वास्थ्य स्वयंसेविकाहरूसँग, त्यहाँको स्वास्थ्य संस्थासँग स्वास्थ्य र वनको सम्बन्ध के, वन बिनाको स्वास्थ्य, स्वास्थ्य बिनाको वन, यी दुवै एक अर्काका पूरक हुन्, यिनलाई दुवैले सम्बोधन गर्नुपर्छ र हामी तल्लो लेभलसम्म जानुपर्छ भन्ने मान्यता बोक्यौँ र हामीले युवाहरूलाई पनि परिचालन गऱ्यौँ, महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई परिचालन गऱ्यौँ र सामुदायिक वनहरूलाई परिचालन गऱ्यौँ र त्यसरी वनलाई जोगाउनुपर्छ, वनलाई मास्नु हुँदैन, वनबाट लिने मात्रै होइन, वनलाई केही दिनु पनि पर्छ। हामी लिने नै हो, वनबाट हामी नलिकन त हामी बाँच्नै सक्दैनौँ। एउटा मान्छे बाँच्नका निम्ति 24 घन्टामा 16 किलो अक्सिजन चाहिन्छ। त्यो अक्सिजन दिने भनेकै त्यही वन सम्पदा हो, जसले एउटा वयस्क रुखले 24 घन्टामा 2.5 किलो अक्सिजन दिन्छ भने एउटा मान्छे बाँच्नका निम्ति कम्तीमा पनि 7 देखि 8 वटा रुखहरूको आवश्यकता पर्छ भने वन सम्पदा त्यस्तो हो। वन सम्पदा र प्राणी बीचको सम्बन्ध एक नङ र मासुको सम्बन्ध हो। हामी चेतनशील प्राणी हौँ। चेतनशील प्राणी भएको नाताले नै हामीले जसरी आफैबाट सिर्जित क्रियाकलाप गरेर हामीले वनलाई विनाश गऱ्यौँ, अब हामीले त्यो होइन, वन विनाश गर्ने होइन, विकल्प खोज्ने हो, अन्य विकल्पहरू खोजौँ तर वनलाई चाहिँ नमासौँ भन्नेतिर हामी लाग्यौँ। र सम्भवतः हिजो खुल्लेआम रुख काटेर रातारात सप्लाई गर्ने गिरोहहरू थिए र तिनीहरू निरुत्साहित हुँदै गए र वन सम्पदाको संरक्षण हुँदै गयो, चोरी सिकारी नियन्त्रण हुँदै गयो। हाम्रा वन्यजन्तुहरू पनि हाम्रा आवश्यकता हुन्, वन्यजन्तु हाम्रा राष्ट्रका उपहार हुन्, सम्पत्ति हुन्, तिनलाई पनि जोगाउनुपर्छ। मासु नै चाहिया हो भने मासु अन्य चिजबाट ल्याउँ, कुखुराबाट लिन सकिन्छ, बाख्रा खसीबाट लिन सकिन्छ, माछाबाट लिन सकिन्छ, त्यसतर्फ लागौँ। वन्यजन्तु नै किन मार्नु पर्यो त? वन्यजन्तुहरूको संरक्षण गर्नुपर्छ, वन्यजन्तुहरूलाई बचाउनुपर्छ भन्ने मान्यता पनि हामी बोक्यौँ। मूल मुहानहरू संरक्षण गर्नुपर्छ भन्ने मान्यता बोक्यौँ। र त्यसै गरेर खाली रहेका बगरहरू, खाली रहेका डाँडाकाँडाहरू तिनलाई पनि संरक्षण गर्नुपर्छ भन्ने मान्यता बोक्यौँ। त्यही आधारमा हामी संरक्षण, वृक्षारोपण आदि कार्यहरू गर्दै गयौँ र त्यसलाई बचाउनका निम्ति विकल्प हामीले एउटा घुम्ती कोष स्थापना गरेर डोनरसँग भनेर हामीसँग एउटा रिभल्भिङ फन्डको रूपमा त्यो घुम्ती कोषलाई परिचालन गऱ्यौँ। हामीले वनबाट लिनुको साटो विकल्प खोज्यौँ। के गर्न चाहनुहुन्छ तपाईँहरू? वनमा दाउरा बेचेर खानेले अर्को के छ तपाईँहरूको विकल्प? के गर्न सक्नुहुन्छ? बाख्रा पाल्न सक्नुहुन्छ, कुखुरा पाल्न सक्नुहुन्छ, माछा पाल्न सक्नुहुन्छ। तपाईँहरूको भौगोलिक अवस्था के छ त्यतातिर सोचौँ। अथवा अन्य कुनै व्यवसाय, सिलाइ कटाइ गर्न सक्नुहुन्छ, अन्य कुनै अब मोमबत्ती बनाउने हो, अगरबत्ती बनाउने हो, के गर्न सक्नुहुन्छ तपाईँहरू? त्यसतर्फ सोच्नुहोस्, तर वनलाई नमासौँ भन्ने एउटा त्यतातिर हामी जनचेतनामूलक कार्यक्रमहरू दिएर प्रत्येक वनमा हामी गएर त्यसरी चाहिँ चेतनामूलक कार्यक्रमहरू गऱ्यौँ। त्यस पछाडि हामी बायोग्यास रिभल्भिङ फन्डबाट बायोग्यास निर्माण गर्नेतिर पनि गयौँ, जसले हाम्रो स्वास्थ्यलाई पनि फाइदा पुर्याउने, हाम्रो घर पनि सफा रहने, वातावरण शुद्ध हुने र वनको प्रेसर पनि घट्ने, वनप्रतिको चापलाई घटाउन सकिने। किनभने वनबाट ल्याउने जुन दाउरा हो त्यो दाउरा हामीसँग बायोग्यास भयो भने, गोबर ग्यास जडान गऱ्यौँ भने त्यसबाट हामीले खाना पकाउने काम सहज रूपमा लिन सक्ने भयौँ। त्यो धुवाँ रहित हुने भयो, धुवाँबाट पनि बच्यौँ। धुवाँबाट बच्नु भनेकै स्वास्थ्य बचाउनु हो। अनि त्यसरी पनि हामी बायोग्यास एकातिर जडान गर्नेतिर गयौँ। बायोग्यासमा पनि हामी चर्पी जडित बायोग्यास, अहिले तपाईँ भन्नुहुन्छ भने त्यो क्षेत्रमा हामी 900, मलाई ठ्याक्कै उ भएन, 900 ओभर करिब करिब 1000 गोटा चर्पी जडित बायोग्यास हामी जडान गरिसकेका छौँ। त्यसको रिभल्भिङ फन्ड छ हामीसँग, त्यो पनि हामी डोनरसँग रिक्वेस्ट गरेर यो तपाईँहरू गर्नुपर्छ, यो तपाईँहरूले दिनुपर्छ भनेर हामीले बायोग्यासको लागि, आय आर्जनको लागि रिभल्भिङ फन्डहरूको पनि व्यवस्था गऱ्यौँ र त्यो फन्डलाई परिचालन गर्न हामीसँग अहिले विधिवत रूपमा वैधानिक रूपले सञ्चालन गर्नका निम्ति, त्यसलाई निरन्तर चलाउनका निम्ति, दिगो रूपमा चलाउनका निम्ति अहिले हामीसँग एउटा सहकारी संस्था पनि छ। हामीले सहकारी डिभिजन कार्यालयबाट विधिवत रूपमा दर्ता गराएर हामीले आफ्नो फन्ड उसलाई दिएका छौँ र त्यो फन्ड मिनिमम ब्याज, त्यो एउटा संरक्षणमुखी सहकारी संस्था भनेर यहाँहरूले बुझिदिनुपर्छ। र त्यसरी हामीले एउटा सहकारी संस्था, जुन सहकारी संस्थाबाट 8%मा हामीले बायोग्यास जडान गर्न दिएका छौँ, 12%मा हामीले आय आर्जन। तपाईँले के गर्न चाहनुहुन्छ? तपाईँले चाहेको व्यवसाय गर्नका निम्ति तपाईँलाई कतै जानु पर्दैन। आफ्नो सामुदायिक वनको सिफारिस लिएर आउनुहोस्, सहकारीको सेयर होल्डर बन्नुहोस्, लैजानुहोस्। तपाईँले बचत गर्ने बानीको पनि विकास गर्नुहोस्, तपाईँले आफूले चाहेको व्यवसाय पनि गर्नुहोस्। के गर्न चाहनुहुन्छ? तपाईँले चाहेको व्यवसाय गर्नुहोस्, तर दुरुपयोग नगर्नुहोस् भन्नेतिर हामी त्यसरी पनि हरेक व्यक्तिको घरमा त्यो रिभल्भिङ फन्ड पुगोस् र उसले केही न केही त्यसबाट फाइदा लियोस् र आफ्नो जीवन स्तर माथि उकासोस् भन्ने पनि चाहना हो। वनमा मात्रै निर्भरता नभएर उसले विकल्प खोज्नु पर्यो, वनको चाप घटाउनु पर्यो, अन्य विकल्प खोजेर ऊ अगाडि बढ्नु पर्यो। जस्तो गप्पु काटेर बेच्ने मान्छेहरूलाई पनि हामी त्यही भनिराखेका छौँ, तपाईँहरूलाई कसैले प्रयोग गरिराखेको छ, हाम्रो यहाँको स्रोत बाहिर गइरहेछ, त्यसलाई तपाईँहरूले नदिनुहोस्। तपाईँहरूको यो आफ्नो स्रोत हो, भोलि भावी सन्तानका निम्ति पनि चाहिने हो, यसलाई बचाउनुपर्छ। त्यसको विकल्प तपाईँहरूले के गर्न चाहनुहुन्छ? त्यही गप्पु काटेर मात्रै तपाईँहरूको जीविकोपार्जन हुने हो, त्यो हुँदासम्म त गप्पु काट्नुहुन्छ।
त्यो सिद्धियो भने के गर्ने? त्यसकारण त्यसलाई होइन, अब तपाईँहरूले आफ्नो दिगो व्यवसाय के गर्न सक्नुहुन्छ, के गर्न चाहनुहुन्छ? तपाईँहरूलाई सिप चाहियो भने सिप हामी दिन्छौँ, सिपका लागि हामीले तपाईँहरूले चाहेको व्यवसाय गर्न सिप दिन्छौँ, आउनुहोस् भनेको छौँ। हामी त्यसरी पनि गएको छौँ।
सर, यो अब कुराहरू गरिरहनु भएको छ, अब यो गड कुरा भनिदिनुहोस्। अहिले फेरि अब नदीजन्य अब वस्तुहरूको अब उत्खननका कुराहरू पनि व्यापक रूपमा उठिरहेको अवस्था पनि छ। अब विवादमा पनि यो कुराहरू आइरहेछ मिडियाहरूमा पनि जताततै होइन, यसलाई तपाईँले कसरी लिनुभएको छ?
यो वास्तवमा यो उत्खनन हाम्रा लागि दुर्भाग्य पनि हो, नभई नहुने पनि हो। विकासका लागि ढुङ्गा बालु गिट्टी आवश्यकता हो। त्यसका निम्ति उपयुक्त ठाउँ हेरेर हामी के भन्छौँ भने, मलाई लागेको के हो भने मुहान नखोस्रौँ, मुहान नकोट्याउँ। यो चुरे अत्यन्तै कमलो छ, यो चुरेको भूभाग जति छ यो एक किसिमको 5000 10,000 वर्ष अगाडिको पहाड हो, कान्छो पहाड भन्छन्, यो पछि उठेको पहाड हो। यसमा एकदमै कमलो माटो छ, बालु मिश्रित माटो छ, यसमा पानी पर्ने बित्तिकै पग्लिन्छ, यो बग्छ, यसलाई बचाउनुपर्छ। यो पानीको स्रोत पनि हो। चुरे रहेन भने पानी रहँदैन, पानी रहेन भने हामी रहँदैनौँ। अत्यन्तै कमलो पहाड हो, यससँग धेरै मूलहरू मिसिएको छ, धेरै मूलहरू यसको काखमा छ। यदि यसलाई चलाइदियौँ भने यो भोलि विनाश भएर जान्छ, मूलहरू सुकेर जान्छन्, पानी बिना हामी छटपटिनुपर्ने अवस्था आउँछ। आज हरेक दृष्टिकोणले हामी आज पहाडमा पनि हामी डोजर लगाइरहेछौँ, बाटाघाटाका निम्ति डोजर लगाइरहेछौँ, क्रेसरका निम्ति डोजर लगाइरहेछौँ, सिमेन्ट फ्याक्ट्रीका लागि डोजर अत्याधुनिक प्रविधिका औजारहरू हामी पुर्याएका छौँ। र राज्यले खालि त्यो चुरेलाई नकोट्याउने भन्छु म। राज्यले त्यतातिर सोच्नु पर्यो। हामीले सिमेन्ट ढुङ्गाको लागि, सिमेन्ट चुन ढुङ्गाको लागि हजारौँ मिटर पहाड काट्न दिइरहेछौँ, अनुमति लिएर त्यो सिमेन्ट फ्याक्ट्री उद्योग खोलेर बसेको छ, त्यसलाई चाहिने चुन ढुङ्गा हामी त्यो पहाड काट्न दिइरहेछौँ। त्यो पहाड काटेर उसले ल्याइरहेछ भने हाम्रो आवश्यकता परिपूर्तिको लागि कुनै यस्तो चट्टान भएको पहाड हामीसित छ त? ढुङ्गै ढुङ्गाका चट्टान भएका पहाडहरू छन्, अनुत्पादक पहाडहरू छन्, ढुङ्गै ढुङ्गा छ। त्यो ढुङ्गा किन नदिउँ त? जसरी सिमेन्ट कारखानालाई दिइयो, सिमेन्ट उद्योगलाई दिइन्छ भने हाम्रो योजनालाई चाहिने ढुङ्गा, हाम्रो व्यक्तिहरूलाई चाहिने ढुङ्गा, त्यो पहाड एउटा हेरौँ, पहिचान गरौँ कुन पहाड दिने, त्यो पहाडलाई बरु दिउँ, प्रक्रिया मिलाउँ, तर चुरे नै नखोतलौँ भन्छु म। चुरे अत्यन्तै कमजोर पहाड हो। अर्कोतिर हाम्रो आवश्यकता बाटो हो, बाटो चाहिएको थियो, बाटो बनेको छ, तर बाटो बनाउँदाखेरि त्यो पहाड काटेर जुन माटोहरू अहिले अनावश्यक माटो साइड लगाइएको छ, त्यो साइडमा माटो ओहिरिएको छ, ओहिराइया छ। भोलि पानी पर्ने बित्तिकै त्यो माटो सबै बगेर कहाँ जाने हो त? ती खोलाहरूमा जान्छ। त्यो खोलाहरूमा गयो भने तपाईँ थाहा पाउनुहुन्छ, आजभन्दा तिन वर्ष अगाडि बबैले कत्रो विनाश गर्यो, धनजनको कत्रो क्षति भयो, अन्नबाली कति नोक्सान भयो। त्यो सब के हो त भने त्यही हाम्रो अदूरदर्शिताका कारण। हामीले त्यो माटो साइड लगाएको थियौँ। तपाईँको यो सगरमाथा सिमेन्ट उद्योगले पनि बाटो बनाउँदाखेरि साइड लगाएको थियो, हामीलाई चाहिने बाटो खनेका बाटाहरूले पनि त्यो माटो साइड लगाएको थियो। त्यस्तै गरेर दुधराजको फ्याक्ट्रीले पनि त्यही पहाड काटेर बाटो लग्यो, त्यो साइड लगाएको थियो। त्यो माटो सबै बगेर खोला खोलामा आयो, खोलाबाट एकीकृत हुँदै तपाईँको बबैमा पुग्यो। अनि बबैमा ओभरफ्लो भयो, त्यसले धान्न सकेन, त्यो भित्र अटाएन, अनि ओभरफ्लो भयो, गाउँभित्र पस्यो, गाउँ बस्तीमा पसेर त्यत्रो धनजनको क्षति भयो, त्यत्रो अनाज पानी बगायो र त्यत्रो हामीले क्षति बिहोर्नु पर्यो। भोलि राप्तीको पनि त्यही हो अवस्था। हामीले तल तटबन्धन गरेर मात्रै हुँदैन, हामीले मुहानदेखि संरक्षण गर्दै आयौँ भने मात्रै कन्ट्रोल हुन्छ। राप्ती यहीँ मात्रै बन्या होइन, उतातिरबाट रङसिङ आएको छ, रङसिङले तपाईँको अर्घाखाँचीको पुरै खोलाहरू समेटेर ल्याएको छ। यतातिरबाट तपाईँको झिमरुक आएको छ, प्युठानको पूर्वी भागको सबै खोला साना साना खोलाहरूलाई समेटेर झिमरुक बनेर आएको छ। त्यस्तै यतातिरबाट माडी आयो, रोल्पादेखिको भूभागको सबै खोला खाल्चीहरू साना साना खहरे खोलाहरूलाई बटुल्दै त्यसले आएको छ। हामीले जहाँ तहीँ कतै बाटोको नाममा पहाड काटेका छौँ, कतै सिमेन्ट ढुङ्गाको चुनढुङ्गाको नाममा पहाड खोदेका छौँ, कतै चाहिँ कोइलाको नाममा खोदेका छौँ, कतै ढुङ्गा उत्खनन गर्नको निम्ति खोजेका छौँ। हरेक दृष्टिकोणले हामीले त्यो अनावश्यक माटो साइड लगाएका छौँ। भोलि त्यो पनि राप्तीमै आउने हो। राप्तीमा आउने बेला यो तल्लो बेल्टले धान्न सक्दैन, अनि त्यो ओभरफ्लो हुन्छ। त्यति बेला कति गाउँ कति क्षति पुग्ने हो त्यो भन्न नसकिने अवस्था छ। कुन बेला हुने हो त्यो हेर्न बाँकी छ।
तपाईँहरूले कसरी यी कुराहरू सम्झाइरहनु भएको छ जनताहरूलाई अथवा गढवावासी लगायत देउखुरीवासीलाई अथवा सम्बन्धित निकायले यो कसरी बुझिरहेको छ त जस्तो लाग्छ?
मैले यस्ता कुराहरूलाई अब आफ्नो फ्लोरमा आफूले जाने बुझेसम्म यी कुराहरूलाई, जस्तो अहिले कोइलाबास बाटोकै उदाहरण म दिउँ। कोइलाबास बाटो बन्दैछ, राम्रो भयो, कोइलाबासलाई बाटो चाहिएको थियो, त्यो हामीलाई आवश्यकता थियो, बाटो बन्यो। तर बाटोले साइड लगाएको माटोलाई मैले के भन्छु भने हरेक निकायले, स्थानीय निकायहरूले पनि र त्यो सडकलाई पनि त्यही किसिमले कन्भिन्स गर्नुपर्यो, त्यो सडकसँग पनि त्यही खालको सम्झौता गर्नुपर्यो। त्यो माटो जुन साइड लगाएको छ त्यो माटोलाई त्यहीँ रोक्न सकिन्छ। हामीले मुना बाती ठोकेर, तपाईँको जाफ्री बनाएर, बाँस चिरेर बाँसको भकारी बनाएर त्यो माटोलाई त्यहीँ जाम गर्न सकिन्छ। त्यहाँ हामीले अम्रिसो रोप्न सक्छौँ, नर्कट रोप्न सक्छौँ, बाँसहरू रोप्न सक्छौँ। त्यो माटोलाई त्यहीँ कसरी रोक्न सकिन्छ त्यो उपाय पनि सडकले पनि गर्नु पर्यो, स्थानीय निकायले पनि त्यसतर्फ लगानी लगाउनु पर्यो। भोलि विनाश त्यसले निम्त्याउँछ, त्यो विनाशलाई कसरी रोक्नेतर्फ पनि हामी लाग्नुपर्छ है भनेर मैले यी कुरा पटक पटक मिडिया मार्फत पनि यी कुराहरू मैले राखिराखेको छु। अस्ति भर्खर पनि मैले मध्य पश्चिमसँग एउटा यस्तै इन्टरभ्यू भएको थियो, त्यहाँ पनि मैले यी कुराहरू राखिदिएको हुँ र सम्बन्धित निकायसँग पनि मैले यही कुराहरू भनेको छु। र सम्बन्धित हाम्रा उपभोक्ताहरूलाई पनि हेर्नुहोस् है, तपाईँहरू चनाखो हुनुहोस्, यो भोलि यो विनाश तपाईँ हामीले भोग्नुपर्छ। यो माटो बगेर आउने हो, यो बाटो बगेर आयो भने कक्रुवा खोलामा तपाईँको कोइलाबास जाने बाटोको हेडसम्मको माटो यता आउने हो, हेडदेखि उतातिरको माटो कोइलाबास खोलामा जाने हो, यतातिरको माटो सबै एकीकृत भएर विभिन्न खोलाबाट आउने कहाँ हो त भने कक्रुवा खोलामा। कक्रुवा खोलामा आउने बित्तिकै कक्रुवादेखि तलपट्टिका जति गाउँ बस्तीहरू छन्, तपाईँको झारबैरासम्म, राप्तीको किनारसम्मका भूभागहरू, त्यो खोलाको दायाँ बायाँ पर्ने बस्तीहरू एकातिर जोखिममा छन् भने त्यो माटो जति बगेर जाने हो त्यो सबै राप्तीमा जाने हो। अनि राप्तीमा पनि त्यही किसिमले ओभरफ्लो हुने हो, किनभने उसले पनि धान्न सक्ने अवस्था चाहियो। त्यसैले त्यसलाई रोक्नका निम्ति हामी साना साना खोल्सीहरूलाई अहिलेदेखि नै हामी त कार्यक्रममा पनि लगिरहेछौँ, सानो सानो खोल्सीहरूमा जाफ्रीहरू बनाउने, ती खोल्सीहरू अहिले सानो खोल्सीको रूपमा छ, अर्को वर्ष खोलाको रूप लिन्छ। त्यसलाई रोक्नका निम्ति त अझै उपायहरू छन् नि, ती उपायहरू अवलम्बन गर्नु पर्यो। स्थानीय निकायले, स्थानीय सरकारले पनि त्यस्ता कुराहरूलाई समयमै सचेत भएर यो गाउँ बस्तीलाई बचाउनका निम्ति, हामीले बस्ती जोगाउनका निम्ति पनि त्यो माटोलाई रोक्ने उपायहरू आफूसँग छ, आफूसँग भएको बजेट प्रयोग गर्ने, छैन प्रदेशसँग माग्ने, त्यो पनि छैन अन्य छन् त संरक्षणमा लागेका विभिन्न संरक्षणकर्मी सङ्घ संस्थाहरू छन्, आइएनजिओहरू छन्, एनजिओहरू छन्, उनीहरूलाई पनि गुहार्ने, एउटा कोअर्डिनेसन मिटिङ राख्ने, यसलाई कसरी रोक्ने, कसले कति के गर्न सक्छ भनेर ल गाउँपालिकाले त्यो कुराहरूको पहल गरोस्, कसले कहाँबाट कति गर्न सक्छ छ त बजेट तपाईँ हामी भित्रै छ, स्रोत हामी भित्रै खोज्ने हो भने थुप्रो स्रोत भेट्न सकिन्छ।
तर नभनिकन केही पनि हुँदैन, भन्नुपर्छ र त्यसलाई चाहिँ हामी दूरगामी हिसाबले सोच्नुपर्छ र त्यसको संरक्षण सम्वर्धन गर्नुपर्छ। र मलाई एउटा कुरा अहिले राज्यले साँच्चै अब यी खेर जाने पानीहरूलाई संरक्षण गर्न सकेन, स्टोर गर्न सकेन भने भोलि दाङवासी देउखरीवासी पानी बिना छटपटाउनु पर्ने अवस्था हुन्छ। हामी खोलाहरूलाई हाई ड्यामहरू बाँधेर सम्भाव्य ठाउँहरूको अध्ययन गरेर अहिलेदेखि नै हामी पानीलाई स्टोर गर्नेतर्फ लागेनौँ भने हाम्रो हरियाली ह्रास भएर जान्छ, हाम्रा पानीका स्रोतहरू सब सुकेर जान्छन्। हाम्रा भएका हिजोका, तपाईँ थाहा छ, हिजो हामीले आजभन्दा 10-15 वर्ष अगाडि दलदल थिए, मान्छे फस्यो भने तान्नु पर्थ्यो। खेतमा रोपाइँ गर्ने बेलामा त्यहाँनिर गोरु जोत्न सकिँदैन थियो, गोरु जान्नथे, त्यहाँ फरुवाले पल्टाउने गरिन्थ्यो, दलदल थियो, पानी बुलबुल बुलबुल आउँथ्यो। ती ठाउँहरूमा रोप्ने बेलामा पनि टाढैबाट ती रोपाइँ गर्ने रोपाराहरूलाई ए अलि टाढाबाट फाले है भनेर झिझा गाडिन्थ्यो, यहाँ नगए भनेर। आज ती ठाउँहरू छैनन्, ती ठाउँहरूमा गहुँ छर्न थाले, ती सबै सिमसारहरू सुकिसके। त्यस्तो अवस्था एकातिर छ। हाम्रा वनहरू सबै विनाश भएर गए, ठुला रुखहरू पाउनु हुँदैन, सबै हामी काटिसक्यौँ। अब साना बोट बिरुवाहरू छन्, त्यसको पनि संरक्षण गर्न सकिरहेको छैनौँ, तलबाट आउन पनि दिइरहेको छैनौँ, माथिका सिद्ध्याइसक्यौँ। अनि रहन्छ कहाँबाट? हामीले पानी कहाँबाट पाउने? पानीको स्रोत कसरी बस्ने? यी सबै कुराहरू अत्यन्तै हामी जोखिम अवस्थाबाट गुज्रेका छौँ। यदि समयमै हामीले यसतर्फ सोचेनौँ, राज्यले सोचेन भने ठुलो क्षति हामीले बेहोर्नुपर्ने हुन्छ। हाम्रा भावी सन्तानले हामीलाई सराप्छन्। त्यसका निम्ति पनि हामीले अब सबैले एउटैले गरेर हुन्न, एक्लैले गरेर कुनै पनि काम सम्भव हुँदैन। समष्टिगत रूपमा राज्यले पनि सोच्नुपर्छ, सम्बन्धित निकायहरूले पनि इमान्दारीपूर्वक गरिदिनुपर्छ। इमान्दार भएर लाग्यौँ भने फेरि पुरानै अवस्थामा फर्काउन सकिने अवस्था अझै छ। त्यसतर्फ सबैले सोच्नु जरुरी छ।
दर्शक पनि हाम्रो माझमा हुनुहुन्छ उमाकान्त पन्तजी। छोटो व्यापारिक विश्रामपछि हामी आउनेछौँ। गणपति हार्डवेयर, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ। हामी कहाँ Ambuja cement, Gajraj cement, Vijaya cement, Kathmandu steel, SR steel, door fitting, pipe fitting, 10 वर्ष ग्यारेन्टी भएका रोयल पेन्ट, ग्रिल सम्बन्धी सम्पूर्ण सामग्री जस्ता पाता, 7 वर्ष ग्यारेन्टी भएका धारा टुटीहरू, ग्यारेन्टी भएका ढोकाका पल्लाहरू लगायत अन्य निर्माण सम्बन्धी सम्पूर्ण सामग्रीहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। घरमा पेन्ट लगाउँदा धमाकेदार उपहार साथै आकर्षक छुटको व्यवस्था गरिएको छ। सञ्चालक श्याम भण्डारी, सम्पर्क नम्बर 082 540 569, मोबाइल 98 578 40 569। गणपति हार्डवेयर, लमही नगरपालिका 5, highway road, Lamhi, Dang. Hotel Everland, Bhalubang बजारदेखि 200 metre अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 98 510 94 135 र 98 479 13089। Website www.everlandhotel.com। KBG crusher प्रणाली, सिद्धगङ्गा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ।
नोट: हामी कहाँ आधुनिक मेसिन 9 मिटर लामो क्लासिफायरबाट विभिन्न साइजका गिट्टीहरू र बालुवा उपलब्ध गराइन्छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबिजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। अब न्यू फेसन ग्यालेरी र good life tour and travels एकै ठाउँमा, लमही नगरपालिका 5, देउपुर जाने बाटो, गोरक्षेटोल, लमही, दाङ, देउखरी स्वास्थ्य क्लिनिकको छेउमा।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर।
हामी कहाँ लेडिज एन्ड जेन्ट्स ब्रान्डेड कपडाहरू जस्तै pant, T shirt, shirt, one piece, jumpsuit, जुत्ता चप्पल, quarter pant, gown, half pant, skirt लगायत अन्य कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। Capsule line, ground zero, Lotto, LBD, caps, Adidas कम्पनीका कपडाहरू पाउने एकमात्र fancy showroom new fashion gallery. साथै हामी कहाँ राष्ट्रिय र अन्तर्राष्ट्रिय हवाई टिकट र टुर प्याकेजका लागि सम्पर्क गर्न सक्नुहुनेछ। सञ्चालक प्रेम केसी, फोन 082 540 718, मोबाइल 9857840540।
चिसो पानीमा हाम्रो जिन्दगानीमा माकुरा झैँ पिरतीको जाल बुनौँला।
हो आकाशको जुन तारा नदेख्ने पोको छ र, यस्तै जोडी जमाएर संसार घुमौँला।
ए माया कहिले रोइदिउँला, हे माया कहिले हाँसौँला, हे माया कहिले बसौँला।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
मध्यपश्चिमको पहिलो अत्याधुनिक र ठूलो उद्योगबाट उत्पादित हाल बजारमा उपलब्ध दानाहरूमध्येमा उच्च गुणस्तर भएको हाइप्रो दाना।
3.5 केजी दाना खुवाउँदा 36 दिनमा 2 केजीको कुखुरा हुने ग्यारेन्टी।
यस उद्योगले दाना उत्पादन गर्नुको साथै दाङ, कपिलवस्तु, अर्घाखाँची, प्युठान र बाँके जिल्लामा मकै खेती विकास कार्यक्रम सञ्चालन गरेको छ।
रासायनिक विषादी रहित तरिकाले भण्डारण गरिएको गुणस्तरीय पहेँलो रङ्गको मकै यस उद्योगले उचित मूल्यमा खरिद गरिदिने ग्यारेन्टी।
राप्ती फिड इन्डस्ट्रिज प्राली, सतबरिया, देउखुरी, दाङ।
सम्पर्क कार्यालय लमही नगरपालिका 5, रातो डाँडा, दाङ। सम्पर्क नम्बर 082 41 70 14, मोबाइल 9801339108। नोट: विशेषज्ञ डाक्टरको पनि सेवा उपलब्ध रहेको जानकारी गराउन चाहन्छौँ।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्।
हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082 540 046। छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छौँ। हाम्रो माझमा हुनुहुन्छ उमाकान्त पन्त, जो वन तथा वातावरण संरक्षण समन्वय समिति जो गौडामा रहेको छ उक्त समितिका अध्यक्ष हुनुहुन्छ। फेरि पनि स्वागत छ हजुरलाई।
धन्यवाद।
अब हजुरले धेरै कुराहरू जानकारी गराइसक्नु भएको छ। अब वन आग लागेको कुराहरू पनि बढी आइरहेछ, अब वन विनाश पनि भइरहेछ, जसले गर्दाखेरि अब वन आगलागी कसरी भइरहेछ, रोकथामका लागि के गर्नु पर्ला जस्तो लाग्छ?
एकदमै सान्दर्भिक प्रश्न यहाँले गर्नुभयो। अरुणजीलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा आगलागी हुनुका दुई तिनवटा कारणहरू छन्। एउटा त चोरी सिकारी नै हो। चोरी सिकारीहरू वन्यजन्तु शिकार गर्न जाँदाखेरि उनीहरूले भरुवा बन्दुक लिएर जान्छन्, कति बेला जान्छन् थाहा हुँदैन र तिनीहरूले बन्दुकमा बारुद र लत्ता कोचेर उनीहरूले बन्दुक भरेर जान्छन्। त्यो बन्दुक पड्किने बित्तिकै त्यो लत्ता समेत जलेर जान्छ र त्यो जलेर जहाँनिर खस्यो त्यहीँनिर आगलागी हुन्छ। एउटा वन तस्करहरू रातो रात त्यहीँ बस्ने, त्यहीँ खाने, त्यहीँ पकाउने र ती रातारात काठ चिरान गर्ने र सप्लाई गर्ने केही गिरोहहरू अझै पनि लागि परेका छन्। ती मान्छेहरूले गर्दाखेरि पनि आगलागी त्यत्तिकै, आगो त्यत्तिकै छोडेर हिँडिदिन्छन् अनि त्यसबाट पनि आगलागी हुने एउटा कारण छ। अर्को एउटा मूल कारण मलाई लागेको, हिजो तपाईँको भिरकुटी कागज कारखाना जब सञ्चालित थियो, भिरकुटी कागज कारखानामा सबै यो जति पनि हुने यो हाम्रो चुरेमा रहेका बाबियोहरू सबै निकालिन्थ्यो। सबै यहाँबाट एक घाँस पनि रहन पाउँदैन थियो, सबै काटेर बाहिर ल्याइन्थ्यो, त्यहाँ खाली हुन्थ्यो, त्यो सबै भिरकुटी कागज कारखानामा जान्थ्यो। त्यो कागज कारखानामा पुगेर कागजहरू बन्थ्यो। यतातिर वन जुन वनकस हो, जुन बाबियो हो, त्यो सुक्न पाउँदैन थियो, त्यो सबै निक्लिन्थ्यो, जसले गर्दा आगलागी कम हुन्थ्यो। अहिले त्यो निक्लिएको छैन। जब भिरकुटी कागज कारखाना बन्द भयो, त्यो बाबियो, त्यो वनकस, त्यो खर अहिले वनमै सडेको छ, वनमै रहेको छ, त्यो निकाल्ने काम भएको छैन, जसले गर्दा त्यहाँ अलिकति पनि आगोको घर्षणबाट पनि हुनसक्छ, चोरी सिकारीबाट पनि हुन्छ। ती कुराहरू अलिकति आगो पाउने बित्तिकै पुरै पहाड खाइदिन्छ, जसले गर्दा आगो बढी लाग्ने, त्यो पनि दक्षिणबाट आउने गरेको किन छ भने दक्षिणमा धेरै वनकस छ। त्यो तपाईँ कोइलावासदेखि यतातिरको पहाड हेर्नु भने पुरै खरै खर बाबियै बाबियोको छ। त्यहाँ पहिले खर रहन पाउँदैन थियो, सबै निकालिन्थ्यो, सबै भिरकुटी कागज कारखानामा जान्थ्यो र त्यो आगलागी कम हुन्थ्यो, जसले गर्दाखेरि आगलागीको एउटा कारण पनि त्यो बनेको छ जुन वनकस निकालिएको छैन। आज त्यो वनकस त्यहीँ सडेर गएको छ, त्यसका कारणले पनि आगलागी बढी हुने गर्छ। र त्यो आगलागीले गर्दा धेरै अब त्यो जङ्गलभित्र बस्ने बस्तीहरू पनि छन्, जसका कारणले पनि आगलागी हुन्छ। उनीहरूको अदूरदर्शिताका कारण, उनीहरूलाई चेतना नहुनुका कारण, त्यहाँका केटाकेटीहरूबाट आगलागी गराउने ती कारणहरूले पनि हुन्छन् र यी कुराहरूले आगलागी बढी हुन्छ, जसले गर्दाखेरि ठुलो विनाश हुन पुग्छ र गाउँ तहसम्म आएर गाउँका गाउँ पनि जलेर नष्ट भएको अवस्था हामीले देखिरहेछौँ।
सर यो भनिदिनुहोस्, अब अहिले फेरि नदी कटानको समस्या जुन छ नि, राप्ती नदीले चाहिँ हजारौँ बिघा सयौँ बिघा जग्गा चाहिँ अब कटान गरेको छ। अब दोहोरो तटबन्ध पनि गर्ने भनेर अब प्रदेश सरकार, केन्द्र सरकार, स्थानीय सरकारले पनि अब प्रयास गरिरहेको अवस्था छ। कहिलेसम्म होला यो, कतिको प्रभावशाली होला जस्तो लाग्छ?
नै यो अब निरन्तरता हिजै पनि एउटा जिल्ला विकास समितिमा जिल्ला भेला जिल्ला सभा भएको थियो, त्यहाँ अब प्रदेश नम्बर 5 को मुख्यमन्त्रीजी पनि आउनुभएको थियो। यसलाई निरन्तरता दिने कुरा उहाँले पनि राख्नुभयो र प्रदेशले पनि यसलाई सघाउने कुरो भएको छ। जस्तो अहिले राप्तीको यो पुलदेखि पश्चिमतिर जुन दोहोरो तटबन्धन गरेर लैजाने कुराहरू भएको छ, यो वास्तवमा एउटा सराहनीय काम पनि हो। यसबाट नदीजन्य वस्तुहरू पनि थुप्रो निकाल्न सकिन्छ र दोहोरो तटबन्धन भइदियो भने दुवैतर्फका हजारौँ बिघा जमिन बच्छ। त्यसबाट अब कतिपयको त तपाईँको 300-400 बिघा जग्गा त यही सेमरी, मोतीपुर, झारबैरासम्मको जग्गा नै पुरै नदीमा छ। त्यो जग्गा निक्ल्यो भने कमसेकम उनीहरूले एउटा बगर खेती गरेर पनि आफ्नो जीविकोपार्जन गर्न सक्छ। त्यो सुरक्षित भइदियो भने भोलि बगर खेती गरेर पनि जीविकोपार्जन गर्न सक्छ, धेरैले जीविकोपार्जन गर्ने अवसर पनि प्राप्त गर्न सक्छन्। त्यसकारण यो दोहोरो तटबन्धन भइदिएर गयो भने यसले धेरै हदसम्म जग्गा बचाउँछ र धेरै हदसम्म हामीले आफ्ना जग्गाहरू सुरक्षित भएको देख्न पाउँछौँ र यो राम्रो काम, सराहनीय काम भएको छ। यसलाई निरन्तरता राज्यले पनि दिने कुरा भइराखेको छ र काम पनि भइराखेको कुरो छ। मात्रै मलाई एउटा के लागेको भने दोहोरो तटबन्धनको लागि चाहिने जुन ढुङ्गा हो, त्यो ढुङ्गा दिने पनि एउटा परिपाटीको विकास हुनुपर्छ। विकास चाहिन्छ भने हामीले त्यत्रो काम सोचेका छौँ भने, मैले अघि नै पनि भने, हामीले सिमेन्ट उद्योगको लागि हजारौँ मिटर पहाड काट्न दिइरहेछौँ भने हामीलाई चाहिने योजनाका निम्ति चाहिने ढुङ्गा हामीले त्यो ढुङ्गाको लागि चाहिने एउटा पहाड किन नखोज्ने त? त्यसको अध्ययन किन नगर्ने त? राज्यले गर्नु पर्यो नि। जस्तो तपाईँको अहिले भन्नुहुन्छ भने हामी कालाकाटीतिर जाने बेला धानखोलातिर पुग्यौँ भने त्यो अनुत्पादक जङ्गल छैन, चट्टानै चट्टान छ त्यहाँ, त्यसैलाई व्यवस्थापन गर्न सकिन्छ, त्यसैलाई याय गरेर दिए भइगयो नि। त्यस्तै अहिले यहाँतिर बेलदमारदेखि अगाडि गयौँ भनेदेखि बेलदमारनेरको त्यो पहाड चट्टानै चट्टान छ, ढुङ्गै ढुङ्गा छ। त्यस्तै पहाडहरू हेरौँ न, चाहिने ढुङ्गा दाङलाई चाहिने कहाँ हो, कति चाहिने हो, कति घनमिटरको आवश्यकता छ, देउखुरीलाई कहाँ कहाँ योजनाहरू कति दिएका छौँ, त्यसलाई चाहिने कति घनमिटर ढुङ्गा हो, त्यसको तर्जुमा गरौँ, योजना बनाऊँ, कहाँ दिने त? एउटा ठेक्का दियौँ भने जसरी ठेकेदारलाई तपाईँको तटबन्धन गर्नको लागि ठेक्का दिइन्छ, त्यस्तै ठेक्का त्यो ढुङ्गा फोड्नको लागि, त्यो ढुङ्गा निकाल्नको लागि दिए पनि त्यसले चट्टा लगाइदिन्छ, चाहिने जति तपाईँलाई चाहिने, व्यक्तिलाई चाहिने व्यक्तिले लिन्छ, मूल्य निर्धारण हुन्छ, योजनालाई चाहिने योजनाले लिन्छ, ठेक्का पनि त्यही हिसाबले उसले हाल्छ, योजनाको काम पनि सम्पन्न हुन्छ। होइन हामीसँग त्यो छैन, उपाय हुँदैन भने ब्लक बनाउने नि, ब्लक बनाएर दिने नि। इन्डियामा छ त ब्लकहरू बनाएर पनि दिइराखेको छ, काम गरिराखेका छन्। त्यस्तै इन्डियाले कैयौँ पहाडहरू फोडेर ती पहाडहरूलाई फेरि सबै ढुङ्गा निकालिसकेर समथर बनाउँछ अनि फेरि माटो लगेर हालेर त्यहाँ बिरुवा रोपण गरेर हरियाली प्रवर्धन गरेको छ। त्यस्तो पनि त गर्न सक्छौँ नि, त्यही ठाउँलाई हामी हरियालीमा परिणत गर्न सक्छौँ। त्यो खालको योजना राज्यले ल्याउनु पर्यो, विकास गर्नुपर्छ। विकास गर्दा विनाश त हुन्छ, विनाशलाई पनि कसरी संरक्षण गर्ने त, त्यसको पनि उपायहरू खोज्नु पर्यो। संरक्षणका साथै विकास पनि गर्नु पर्यो, संरक्षण पनि गर्नु पर्यो, दुवैलाई सँगसँगै लैजानु पर्यो। जस्तो मैले अघि नै भने कोइलाबासको बाटो बनाएको छ, कोइलाबासले बाटो खन्दाखेरि जति अनावश्यक माटो छ त्यो साइड लगाएको छ, त्यो माटोलाई त्यहीँ रोक्ने उपाय के छ त, त्यो रोक्ने उपाय त खोज्नु पर्यो नि। त्यही सडकलाई तैँले यो बाटोमा जति माटो निक्लिन्छ यो बग्न नदिने उपायहरू अवलम्बन गर्नुपर्छ है भनेर त्यसैलाई त्यति बेलै ठेक्का गर्ने बेला गरिदिने हो भने उसले त्यही किसिमले लैजान्छ। त्यहाँ सामान्य कुराहरू छ, तपाईँको त्यो माटो जहाँनिर बगाइया छ त्यो माटोको जडतिर मुनाहरू ठोक्ने, मुनाहरू लगाएर त्यसलाई चाहिँ भकारीहरू बाँधिदिने, बाँस चिर्ने, भकारीहरू बाँधिदिने, अनि त्यसलाई थमथमाएर तपाईँको अमृतसर रोप्ने, नरकटहरू रोपिदिने हो भने उनीहरूले त्यो माटोलाई रोक्छ। त्यो माटो त्यहीँ रोक्यो भने खोलामा त आउँदैन नि, आए पनि सीमित मात्रामा आउने हो भने त्यसरी रोक्न सकिन्छ। त्यस्ता उपायहरू अवलम्बन गर्नु पर्यो भन्छु।
अब अन्त अन्ततिर पनि छौँ सर, अब के भन्न चाहनुहुन्छ? अब तपाईँहरूको समितिको भावी योजनाहरू, अब भविष्यमा यो गर्ने त्यो गर्ने के छ, छोटकरीमा भनिदिनुहोस् न।
हाम्रो खास गरेर मैले पनि मेरो कार्य समिति प्लस मसँग आबद्ध दात्री निकायहरूलाई मैले पनि के भन्छु भने अब हामीले योजना बनाउँदाखेरि मुहानहरूको संरक्षण गर्न आवश्यक छ। बर्खामा खेर जाने पानीलाई हामी सम्भाव्य ठाउँको अध्ययन गरेर सकेसम्म जत्रो सक्छौँ, जत्रो बनाउन सकिन्छ त्यत्रो पोखरीहरू पानी स्टोर गर्ने काम हामीहरू गर्नुपर्छ। र सिमसारहरूलाई पनि अब बचाउने हो भने सिमसारको माथिल्लो तटमा हामीले साना साना पाउन्डहरू जुन पानी ती रुकोस्, बर्खामा बगेर आउने पानी सोझै तल नआओस्, त्यसको माथिल्लो तटमा हामीले साना साना पोखरीहरू बनाइदिने, 5 बाई 5 का, 3 बाई 4 का, 3 बाई 3 का, 2 बाई 3 का जत्रा बनाउन सकिन्छ पानी रोक्ने। अब साना साना खाल्टाहरू खाल्टा जस्ता बनाएर त्यो पानीलाई ती रोक्ने र त्यो पानी केही समय ती रुकोस् र त्यहीँ सोचोस्, त्यहीँ सुकोस्, सोझै तल नआओस्। त्यस्तो खालको उपायहरू अब अवलम्बन गर्नुपर्छ र हामीले त्यसरी सिमसारहरूलाई बचाउन सक्छौँ। त्यस्ता उपायहरू अब खोज्नु पर्यो र हामीले ती साना साना खोल्सीहरूलाई हामीले अहिलेबाट नै साना साना जाफ्रीहरू बनाएर ती रोक्ने, त्यो खोल्सीहरूलाई ती जाफ्री लगाएर रोक्ने र त्यसलाई खस्न नदिने, त्यस्तो खालको उपायहरू अवलम्बन गर्नुपर्छ। र चरीचरणलाई हामी अत्यन्तै सजगताका साथ चरीचरणलाई व्यवस्थापन गर्नुपर्छ, चरीचरणलाई रोक्नुपर्छ। अति चरीचरण जुन छ त्यो चरीचरणलाई हामीले रोक्नेतर्फ जानुपर्छ। त्यति गऱ्यौँ भने फेरि अब देउखरीको यो तल्लो बेल्ट साल वनले चिनिने बेल्ट हो। सालको अत्यन्तै राम्रो रिजनेसन हुन्छ र हाम्रो यहाँ त्यो वनमा विजय साल अहिले लोप भइसक्यो। विजय साल अब खोजेर पाउन गाह्रो भइसक्यो, सती साल खोजेर पाउन गाह्रो भइसक्यो। जुन सती साल विजय सालले पनि चिनिने वन हो त्यो। हिजोका पुर्खाहरूका भनाइअनुसार विजय साल प्रशस्त मात्रामा थियो अरे, अहिले सबै चोरी निकासी भइसक्यो, छैनन्। अब तपाईँको जङ्गली सिसम पाउन गाह्रो भइसक्यो, जङ्गली सिसम लोप हुन लागिसके पनि तिनलाई बचाउने उपायहरू अब हामीसँग हर्रो बर्रो आम्लाको खानी हो यो बेल्ट भनेको। हामीले ती जडीबुटी जन्य प्रजातिहरूलाई पनि बचाउनेतर्फ हामी लाग्नुपर्छ र त्यो वन सम्पदाको संरक्षण गर्न सबै लाग्नुपर्छ। यदि लागेनौँ भने हाम्रो भावी सन्तानले ठुलो कष्ट भोग्नुपर्छ। र आज कतिपय ठाउँहरूमा हामी देखिसक्यौँ पानी नपाएकै कारण त्यो ठाउँ छोडेर विस्थापित भइसक्यो। 2 घन्टा 3 घन्टासम्म पानी लिन जाँदाखेरि पनि त्यहाँ पनि पानी नपाएपछि त्यो गाउँ नै छोड्नुपर्ने अवस्था भइसक्यो। यस्तो अवस्था हामी देखिरहेछौँ विभिन्न ठाउँहरूमा, विभिन्न गाउँहरूमा। भोलि हाम्रो यहाँ पनि त्यो अवस्था आउन धेरै समय लाग्दैन, किनभने राप्ती भनेका छौँ, राप्तीको मुहान ठुलो भए हुनाले हामी अरू 20-30 वर्ष 50 वर्ष सहज रूपले पानी पाउला, तर अहिले पनि तपाईँको हामीले हिजो ठोकेका बोरिङहरू सुक्दैछन्, सुकिसके, कतिमा बोरिङमा पानी आउन छोडिसक्यो। हामीले हिजो ह्यान्डपाइप ठोकेर 20-30 फुटमा खाने पानी अब पाउन छोडिसक्यौँ, 30-35 फुट जान थालिसक्यो। पानीको लेयर घटिरहेछ, पानीको लेयर घट्दै गएको छ, त्यो हामीले देखिरहेछौँ। यही क्रमले बढ्दै गयो, यही क्रमले पानी घट्दै गयो भने त अरू 10, 15, 20 वर्षमा त हामी कहाँ पुग्छौँ थाहा छैन। आजभन्दा 30 वर्ष अगाडिको तपाईँ हेर्नुभयो भने हिजोका बुढाहरूले ती खोलाहरूमा पानी बग्थे भन्छन्, आज ती खोलाहरूमा पानी छैन। हामीले मुहान पनि खोस्रेकै छौँ। हाम्रो आवश्यकता पैसोभन्दा अर्को हेरेका छैनौँ। हामीलाई कहाँबाट कसरी पैसो कमाउने हो, त्यो पैसो कमाउने उपायभन्दा अर्को सोच छैन। हाम्रो भावी सन्तानका निम्ति पनि हामीले सोचेका छैनौँ। त्यसकारण अब त्यसतर्फ हामीले सोचेनौँ भनेदेखि र राज्यले पनि त्यसतर्फ अलि बढी निगरानी गरेन, राज्यका जिम्मेवार निकायहरू पनि इमान्दार भएनन् भने हामीले ठुलो सङ्कट बेहोर्नुपर्छ। त्यसका निम्ति अहिले नै सब सजग भएर हामी लाग्नुपर्छ। हामी सबै इमान्दार बन्नुपर्छ। हामी राज्यका जिम्मेवार निकायहरू पनि इमान्दारिताका साथ लाग्नुपर्छ। किनभने आज यहाँ छौँ, मलाई यो वन किन चाहियो र भनेर त्यसरी गयौँ भने भोलि त्यहाँकोले पनि दुःख पाउने हो, यसको असर त्यहाँ पनि पर्छ। हामीले छिमेकीमा आगो लाग्यो भने मेरो घरमा त आगो लागेको छैन भनेर म बच्छु, मैले त पहिले छिमेकीलाई बचाउनु पऱ्यो नि। छिमेकी बच्यो भने नै म बच्ने हो, छिमेकी सक्यो भनेदेखि म पनि सकिने हो। त्यसकारण त्यो त्यसको वन हो, यो मेरो वन हो, मेरो वनमा केही भएको छैन, त्यसको वन त डढ्यो अथवा त्यसको वन त सकियो, मेरो के भएको छ र भन्ने सोच्यौँ भनेदेखि हामी पार लाग्दैनौँ। हामीले सबै समान हो, सबै वन बच्यो भने हामी बच्छौँ, सबैलाई बचाउन सक्यौँ भने हामी पनि बच्छौँ भने त्यसरी अब जानुपर्छ। राज्यले अत्यन्तै संवेदनशील भएर सोच्नुपर्छ, किनभने वातावरण असाध्यै दूषित बन्दैछ। तपाईँ देख्नुभयो अहिले भर्खरै बाह्र वर्षमा कुन अवस्था भयो, अस्ति भर्खर मात्रै नेपालगञ्जतिर त्यो बर्दिया बाँकीमा कस्तो अवस्था आयो, त्यहाँ पनि हावाहुरी, त्यत्रो हावाहुरीले त्यत्रो विनाश गर्यो, दुई तिनजना त्यहाँ पनि मान्छे मरे। अनि त्यो अवस्था भोलि दाङवासीले पनि भोग्नुपर्छ, किनभने हामी कहाँ आउने हावालाई रोक्ने त केही पनि छैन। अझ हामी कसरी सुरक्षित छौँ भने यही चुरे पहाडले गर्दा दाङ यो देउखरीवासी सुरक्षित छौँ। यता पनि पहाड छ, यता पनि पहाड छ, हामी बिचमा छौँ। उताबाट आउने हावा, दक्षिण बेल्टबाट आउने हावा हामी कहाँ पुग्दैन, त्यो पहाडले रोकेको छ, फर्काइदिएको छ र मात्रै हामी अलि सुरक्षित छौँ। नत्र जस्तो नेपालगञ्जमा भयो, बाह्रपर्सामा भयो, भोलि यो पनि पहाड नहुन्थ्यो भने यहाँ पनि सिधा पस्ने सम्भावना हुन्थ्यो। त्यसबाट अझ हामी सुरक्षित छौँ। यो चुरे हाम्रा निम्ति वरदान पनि हो, यसलाई बचाउनेतर्फ हामी सबै लाग्नुपर्छ। यो हाम्रो वरदान हो, यो वरदानलाई बचाउने दायित्व हाम्रो हो। त्यसकारण अभिशाप नबनाऊ, वरदान हो भनेर सोचेर लाग्यौँ भने बच्छौँ।
यसरी हामीलाई समय दिनुभयो, यसरी संवाद गरिदिनु भयो पन्त सर, धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। म राप्ती दर्पणलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई वन तथा वातावरण संरक्षण समन्वय समितिको अध्यक्षको हैसियतले मलाई बोलाउनु भयो र आफ्ना कुराहरू श्रोतामाझ राख्ने अवसर प्रदान गर्नुभयो। यहाँलाई पनि मैले हार्दिक धन्यवाद दिन चाहन्छु र साथै राप्ती दर्पणप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
दर्शक पनि हाम्रो माझमा हुनुहुन्थ्यो उमाकान्त पन्तजी, जो वन तथा वातावरण संरक्षण समन्वय समिति गढुवाका अध्यक्ष हुनुहुन्थ्यो। उहाँसित आज हामीले वन तथा वातावरण सम्बन्धी विशेष अन्तर्वार्ता गऱ्यौँ। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हस्त नमस्कार।